जय गोर्खा सम्पूर्णलाई र विशेष चाहिँ तपाईँहरूलाई है, म सानो यो नहुनेलाई काहीँ न काहीँ जे गर्दा पनि नहुने, जस्तो गर्दा पनि नेगेटिभै सोच्ने, पोजिटिभ त मानि नै नलिने क्या मूर्ख राजहरूसँग चाहिँ सकिँदैन रहेछ क्या। एउटा यही सन्दर्भमा चाहिँ एउटा अनचित्तेको कथा क्या, त्यो एउटा अनचित्तेको कथा चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु। समग्र 20 पर्सेन्टेजको जुन चाहिँ बोनस पास भएको छ त्यो सन्दर्भमा र एउटा अनचित्ते थियो अरे, त्यो अनचित्ते चाहिँ जहिले पनि आमा बाबु दाजुभाइ दिदीबहिनीहरूले खाना जहिले पनि अब खाना खानु ढिलो आउने, गाउँ घुमेर के गरेर होइन, अन्त खाना खाएर राखिदिँदा अन्त सब्जी हेऱ्यो भात हेऱ्यो, यति हो, मलाई त यति राख्दैछ, यिनीहरूले कति खाएला है भन्थे अरे। त्यहाँ भोलिपल्ट पनि त्यसै भन्ने, अन्त पर्सिपल्ट नि अब त्यो क्या जति मासु मांस बनाएको दिन, राम्रो सब्जी बनाएको दिन, त्यसको कथै त्यति नै त्यो अनचित्तेको। एक दिन त आमा बाउ दाजु परिवारले सबले भनेछ अरे, होइन यसलाई बरु नखाई डल्लै राखिदिउँ, हामी नखाउँ बरु आज एक दिन सबैलाई सब्जी भात जे मासु दाल जे पापड सबै बनाएको चटनी सबै सबै डल्लै डल्लै राखिदिउँ भनेछ कि। त्यहाँ त घुमेर आएर चाहिँ ठक्कै भात हेऱ्यो डल्लै छ, सब्जी हेऱ्यो डल्लै छ, चटनी हेऱ्यो पापड डल्लै छ होइन, दाल हेऱ्यो डल्लै छ। त टक्कै हेरेर त मलाई त यति राख्दैछ, यिनीहरूले झन् कति खाएला है भनेछ। यस्तै भइरहेछ क्या यहाँ पहाडको राजनीति, जति नै जे गर्दा पनि त्यो मानिलिनै चाहँदैन यार विपक्षीले। होइन 20 पर्सेन्टेजको लागि पोहोर कति अब पसिना बगायो, खुन पसिना होइन, गेट मिटिङ सिलगढीको गरममा होइन है, गाडी ल्याइ ल्याइ गएर होइन चिच्याउनु कराउनु है, कति लास्टमा गएर सरकारले सबैले गरेर 16मा थाप्नु कर पऱ्यो नि त, सबले थाप्यो, सबै जग्गाबाट थापिदिइसकेपछि एका दुक्का नथाप्नेको केही पनि लागेन हेर्नुहोस् त्यो त्यतिकै। र आज आएर 20 पर्सेन्टेजको लागि जुन चाहिँ अनित थापाज्यूले पहल गरेर वान टाइम एकै टाइममा 20 पर्सेन्टेज पास गरिदियो, कसैलाई गाली गलौज चाहिँ नगरी, कसैलाई जुलुस नलगाई, कसैलाई गेट मिटिङ न, कसैलाई श्रमिक भन्, कसैलाई मालिक पक्षलाई केही भन्नु नलगाई, सहजै सजिलोसँगले गरेको चाहिँ हुन त हाम्रोहरूले पताउँदैन, किनभने हाम्रोलाई चाहिँ साह्रै भएर है कराएर चिच्याएर आधा कल्चो भएर होइन पुलिसको डन्डा खाएर के के खाएर गाली गलौज खाएर लिने बानी छ नि त। भोलिको दिनमा राम्रोसँगले वार्ता गरेर सजिलोसँगले ल्याएर गोर्खाल्यान्ड दिँदा पनि यो डुप्लिकेट गोर्खाल्यान्ड हो भन्छ क्या। त्यो पाउनुको लागि मर्नै पर्छ, जेल जानै पर्छ, डराउनै पर्छ, यस्तो खालको छ नि त हाम्रो प्रवृत्तिहरू होइन। विगतमा जुन चाहिँ सिक्स सेड्युल अब राम्रो एउटा सिंह स्वर्गीय शिव सिंहले छिराएको थियो, अहिले त्यसलाई नै टुक्रा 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 गरेर त्यो सजिलैसँग लेख्थ्यो नि त। त त्यही सिक्स सेड्युलको लागि लडाइँ झगडा भएर एकअर्कामा काटा मारामार डडाइ डुडी गरेर पुलिस प्रशासनको गोली सोली खाएर मरेर शहीद भएर भाग भए त्यो पनि दामी हुन्थ्यो क्या। हामी त्यस्तो भइसकेको छ नि त। र यो जुन चाहिँ यो सन्दर्भमा 4 पर्सेन्टेजको कुरो यहाँसम्म खोजेन, यहाँसम्म गरेन, अब यहाँसम्म आवाज थिएन, अब त्यो त्यहीँ उयो गरिसकेपछि चाहिँ सरकार मालिक पक्षले गरिसक्यो त्यो 16मा एउटा उयो पछि 4को एउटा हुन्छ वार्ता हुन्छ भन्ने एउटा प्रोसेस चलिरहेको छ। आज 20 पर्सेन्टेज पाउँदाखेरि आज खुसी हुनुपर्छ, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेको छ नगरेकै भन्नुपर्छ, गरेकोलाई चाहिँ गरेको भन्नु सक्नु पनि ठुलो आँट हो क्या, त्यो चाहिँ हुनु पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ म यही भन्न चाहन्छु, आज 20देखि कम्ती पाएको भए त झन् फेरि त्यो पनि लास्टमा गएर दसैँ तिहार आउँछ नि, श्रमिक वर्गको लाचार है, मासुको पैसा कता तिर्ने, नानीलाई लुगा के किन्ने कता के हुँदाखेरि लास्टमा लाचार हुन्छ क्या, लिनै पर्छ, सबै उता उता उताले लिइदिन्छ क्या। राम्रो राम्रो बगानहरू चलिरहेको बगानहरू होइन, अब ज्यादा यहाँबाट ज्यादा गरेन हाम्रो कमानहरू चल्दैन हेन तेन भन्नु थालेर के के त्यस्तो कुराहरूले कसै पनि युनिटीमा छैन। अब युनिटीमा हुँदैन पनि, एक अर्कालाई बुझ्ने, एक अर्कामा युनिटीमा आउने, जुन दिन त्यो आउँछ नि, जुन दिन हाम्रो मानसिकता परिवर्तन आउँछ, जुन दिन राम्रो सोच आउँछ र जुन दिन हाम्रो सङ्कुचित विचार होइन कुसङ्ख्याहरू सबै हटेर एकअर्कालाई रेस्पेक्ट गर्ने, एकअर्काको कुरा, एकअर्काको नेता नेतृत्वलाई मान्ने, सबै पार्टी नेता सबै जब एक हुन्छ नि त्यति बेला चाहिँ गोर्खाल्यान्ड हुन्छ क्या। म चाहिँ यही भन्छु। सो गाइस, र सम्पूर्ण 88वटै बगानको सम्पूर्ण चिया श्रमिकहरूलाई धेरै धेरै शुभकामना सहित जिटिए चिफ अध्यक्ष अनित थापाज्यूलाई 20 पर्सेन्टेज सजिलोसँगले है लिएर सम्पूर्ण श्रमिक वर्गको एकदमै खुसी छाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय गोर्खा।